हाम्रामा त शिक्षकहरू पनि यस्ता भए कि 22 गते पुगेपछि एकाउन्टेन्टले ए हाजिर गर्न आउनुहोस् भनेर भन्ने चलन, अनि आएर हाजिर गरेर तलब बुझ्ने चलन, यसलाई निरुत्साहित गर्न डिजिटल हाजिरी राखिदिएको शिक्षकहरूले बोकेर हिँड्ने। कारबाही पुलिसलाई लु कारबाही गर भन्दाखेरि पुलिसले निवेदन नलिने। अघि मैले यो के भने मान्यहरूले जान्नुपर्छ, हामीहरूको मेरो अफिस बन्द थियो, मैले होटेल येल्लो प्यागोडा मेरो मित्रवत भएको हुँदा पैसा नलिने, हामीलाई चिया पनि सित्तैमा खुवाउने त्यो ठाउँमा मिटिङ गरेको केही अराजक जत्था कुनै सङ्गठनको आवरणमा आएर हामीहरूको माइनुट लुटेर लगेकै हो। त्यो लुटेर लगेर प्रधानमन्त्रीलाई बुझाउन जाँदा हकारेर पठाइदिनु भयो। त्यसपछि गएर शिक्षा मन्त्रीलाई कहाँ बुझाएको थियो, त्यो लुटेको डकुमेन्ट जानुभयो मान्यज्यू, म त अहिले सोध्ने थिएँ, लुटेर ल्याएको डकुमेन्ट किन लिनुभयो, त्यो आजसम्म शिक्षा मन्त्रीकैमा छ। अब हामीले पुलिस कहाँ जाहेरी दिँदा पुलिसले आजको दिनसम्म नलिएको अवस्था छ। प्रशासनबाट हामीलाई कति सहयोग रहेछ मान्यहरूले यो पनि बुझिराखौँ एउटा। त्यसैले यी समस्याहरू छन् थुप्रै। हामीहरूकोमा सङ्गठन रिकग्नाइज गरेको भन्दा कर्मचारी सङ्गठन, प्राध्यापक सङ्घ, विद्यार्थीको युनियन, यो तिनवटा मात्रै हो। तर विद्यार्थीको 22वटा दर्ता भएका छन्, प्राध्यापकका जति राजनीतिक दल छन् त्यति नै छन्, कति छन् मलाई त्यो पनि थाहा छैन। तर ब्यानर लिएर चाहिँ आउँछन् हाम्रो भाग चाहियो भनेर। यो हामीले बचालेको स्थिति हो। हामीले गम्भीर भएर एनालाइसिस गरौँ, हामीले नै हटाउने हो। यो भिसी एक्लैले चाहेर हट्दैन मान्यज्यूहरू, मैले यो जानकारी गराएँ।